दार्जिलिङे जनता अथवा दार्जिलिङका खाँटी रैथाने साथै चेतनशील र सचेत भारतीय युवा भएको नातामा दार्जिलिङका केही युवाहरू क्रमैले भूपेन्द्र लेप्चा, सुमन तामाङ, नितेश भुटिया, विमल थापा लगायत उमेश छेत्रीले आज एक प्रेस विज्ञप्ति जारी गरेर आफूहरू ग्रामीण क्षेत्रमा बस्दै आइरहेको अनि समाजमा धेरै असुविधाहरू भएको कारण दार्जिलिङ जिल्लामा पनि सम्बन्धित विभागद्वारा भिलेज लेभल पञ्चायती चुनावको अनुमति दिया जाओस् भनी माग गरेका छन्। दार्जिलिङ जिल्लामा दार्जिलिङवासीको संवैधानिक अधिकार हनन हुनु हुँदैन भनी विमल थापाले बताएका छन्।
आज हामी एउटा यो प्रेस मिट गर्नुको कारण चाहिँ स्पेसली के छ भने है, त्योभन्दा पनि पहिला चाहिँ म हाम्रो आफ्नै परिचय दिउँ। म आफै पनि भूपेन्द्र लेप्चा, अनि यहाँ क्रमैले हेर्नुभयो भने है, हाम्रो सुमन तामाङ भाइ, अनि यहाँ हाम्रो नितेश भुटिया भाइ, विमल थापा अनि उमेश छेत्री, म आफै भूपेन्द्र लेप्चा। अनि हामी दार्जिलिङके जनता, दार्जिलिङवासी, दार्जिलिङको खाँटी रैथाने भएको कारणले गर्दा आज हामीलाई कतिवटा कुरो समाजमा असुविधा भइरहेको कारणले गर्दा यो प्रेस मिट गर्नु चाहिँ जरुरी भयो। र यस प्रेस मिटलाई गर्नुमा हाम्रो विशेष गरेर विमल भाइले तपाईँहरूलाई जनाउनुहुन्छ। खासमा चाहिँ आज हामीले प्रेस मिट गर्नुको कारण चाहिँ के थियो र के विषयमा गरिरहेको छौँ र यस विषयमा चाहिँ हाम्रो विमल भाइज्यूलाई दुई शब्द राखिदिनु हुन चाहिँ म निवेदन गर्दछु।
ओके। नमस्ते है, जय गोर्खा छ सबैलाई है। र well, है, today we are attending this press meeting है, it's about the panchayat election है। र firstly we clear that we are not representative any political party or any political issue here है। र हामी दार्जिलिङको चेतनशील र सचेत भारतीय नागरिक अनि युवा भएको कारण आज यो जानकारी गराएका छौँ जो पञ्चायतको इलेक्सन बारेमा छ है। र अहिले वेस्ट बेङ्गलको सबै डिस्ट्रिक्टको पञ्चायतहरूमा इलेक्सन हुन गइरहेको छ र सबै पञ्चायतहरूमा नोटिफिकेसन पनि भइसकेको छ। वेयरएज दार्जिलिङलाई चाहिँ यो पटक पनि नोटिफिकेसन आएन है। र हामी एउटा ग्रामीण क्षेत्रबाट बिलोङ्गिङ हुनाले अनि एउटा पञ्चायती राज एरियामा बसोबासो गर्दै आएको हुनाले र हाम्रो पनि by Indian Constitution right अधिकार छ कि हामीले पनि आफ्नो पञ्चायती क्षेत्र र आफ्नो आफ्नो पञ्चायती क्षेत्रमा आफ्नो एउटा लोकल गभर्मेन्ट यानि कि सेल्फ गभर्मेन्ट बनाउने यो हाम्रो पनि अधिकार छ है। र as a constitution of Panchayati Rajमा it's consist three tier होइन। र एउटा छ भिलेज लेभल पञ्चायत र ब्लक लेभल पञ्चायत र डिस्ट्रिक्ट लेभल पञ्चायत। यो त सबैलाई थाहा भएकै कुरा हो, योमा केही अब डिस्क्रिप्सन दिने कुरा आएन होइन। तर भिलेज लेभल पञ्चायत चाहिँ दार्जिलिङमा खोइ त होइन, दार्जिलिङमा यो भिलेज लेभल पञ्चायत छैन, जहाँ चाहिँ 134वटा, 134वटा ग्राम पञ्चायत छ र त्यसमा 22वटा, 22वटा, 22वटा ग्राम पञ्चायतमा मात्रै भिलेज लेभल पञ्चायतको फेसिलिटिज छ। भिलेज लेभल पञ्चायत काट्यो, योबाट हामी वञ्चित भइसकेको पनि 20 वर्ष भइसकेको। र आज यो प्रेस कन्फरेन्स राखेको एउटा इन्फर्मेसन पनि यही हो कि that's why we the people होइन, that's why we the people needs panchayat election है, panchayat election this time, panchayat election this time. र यो पालि पनि है, यो पालि पनि पञ्चायत इलेक्सन भएन भने हामी दार्जिलिङवासी जो चाहिँ by birth legally constitutionally citizen of India को चाहिँ राइट टु इन्फर्मेसन है, राइट टु इन्फर्मेसन चाहिँ 5 वर्षको लागि डाइरेक्टली भायोलेसन हुनेछ, डाइरेक्टली भायोलेसन हुनेछ। त्यसै त हुँदै आइरहेको छ है, त्यसै त हुँदै आइरहेको छ 20 सालदेखि, त्यसै त हुँदै आइरहेको छ 20 सालदेखि। र यो पालि पनि यो पालि पनि पञ्चायत इलेक्सन भएन भने 5 वर्षको लागि अझै यो बढेर जाँदैछ है। र कसरी भन्दाखेरि तपाईँको इम्प्लिमेन्टेसन अफ स्किम है, for economic development and social justice in relation to 29 subject given in 11th schedule of the Indian Constitution that people at the grassroot level होइन, grassroot level should have right to information, should have right to information है, should have right to information. People have the right to scrutinize allocation of money and ask reason for any decision है, and ask reason for any decision that were taken for the welfare and development activities of the village होइन। र दार्जिलिङ पिपल्सहरूले जो हाम्रो आफ्नो यहाँको पब्लिकहरूले पे गर्दै आएको कलेक्ट ट्याक्स भयो, एप्रोप्रिएटेड ट्याक्सेसहरू भयो होइन, टोल्स एन्ड फिज होइन। र हाम्रो फर्दर एजेन्डाहरू चाहिँ होइन, हाम्रो फर्दर एजेन्डाहरू चाहिँ यस्तो प्रकारले छ है। र आज हाम्रो एउटा प्रेस कन्फरेन्स हामीले गरिहाल्यौँ यहाँ। र आज प्रेस कन्फरेन्स, प्रेस मिटिङ गरेको हामी विदिन अ विक है, विदिन अ विक हामी एउटा एडहक कमिटी फर्म गर्नेछौँ, एडहक कमिटी फर्म गर्नेछौँ। र हामीले एउटा टार्गेट गरेको छ, एउटा 19th of अक्टोबरमा एउटा टार्गेट डेट छ हाम्रो एउटा। 19th of अक्टोबरमा we all are going to है, we all are going to corresponding to West Bengal Election Commission होइन। हामी सबैजना गएर एउटा करस्पोन्डिङ गर्नेछ वेस्ट बङ्गाल इलेक्सन कमिसनलाई। र हामी इलेक्सन कमिसनलाई करस्पोन्डेन्ट होइन, हामीले इलेक्सन कमिसनलाई करस्पोन्डेन्ट गरिसकेपछि होइन, गरिसकेपछि फेरि प्रेस मिटिङ गर्नेछौँ, फेरि प्रेस मिटिङ गर्नेछौँ र फर्दर स्टेपबारे तपाईँहरू पनि हामी जानकारी